ल गाइस बाइक चाहिँ फस्यो है, उता नै परेछ गाइस यार। फेरि चुनालाई खै एकचोटि घुमाउनु हो रहेछ ऊ। हेलो गाइस, गुड मर्निङ, नमस्ते, न्यू डे न्यू ब्लग। कस्तो हुन्छ तपाईँहरू? Hope you all are fine भन्दै भिडियो अगाडि बढाउँछु। अनि आज हामी चाहिँ सिन्धुपाल्चोकमा रहेको गुफा डाँडातर्फ जाँदैछौँ। भिडियो अलि इन्ट्रेस्टिङ हुनेछ, भिडियोमा जोडेर बस्नु। हामी चाहिँ थली बजार हुँदै साखु हुँदै हरियो जङ्गल डाँडा काँडा हुँदै जर्सिनपोवातर्फ लाग्दैछौँ। बाटो पनि मजाको पिच छ भने अब अलि उकालो उकालै छ। अब यताबाट चाहिँ सिन एकदम गजबकै देखिन्छ। झन् यो मौसम भनेको चाहिँ ग्रिनेरी सिन देखिने हो। जर्सिनपोवा हुँदै नाङ्ले भारोको बाटो हुँदै जान्छौँ भने यता तलबाट चाहिँ भोटेचौर हुँदै पनि मेलम्ची पुग्छ भने नाङ्ले भारोको बाटो हामी युज गर्छौँ। अनि यताको बाटो चाहिँ आधी पिच छ, आधी अफरोड छ भन्नमा आएको छ गाइज है। वाउ यार गाइज, कस्तो दामी देख्यो यार। सब यो कुहिरोले गर्दा हेर्नु न सेतै क्या गाइज। कस्तो दामी माम्पा, कति पछि क्या अब यो जाडो महिना पछि बल्ल आज मैले चाहिँ कुहिरोलाई भेटेछु गाइज। ल हेर्नु वाउ। तर नमजा चाहिँ के हो भने यहाँबाट पुरा हिमालहरू सबै देखिन्थ्यो गाइज है। सरी, अब यो कुहिरोले गर्दा देखिनु पाएन, त्यही पनि हेर्नु क्या दामी देखाएछ। अगाडि रोड हेर्नु न ल, ओ my God यार, यस्तो देखेँ कि मन सिरिङ्ग भएर क्या आनन्द आउँछ गाइज यार। त्यही भएर तपाईँहरू पनि नछुटाउनु, आउनु गाइज। गर्मी महिनामा यत्तिको चिसो ठाउँमा आउन पाएपछि के चाहिन्छ गाइज, के वाट? तर यस्तो बेला चाहिँ एकदम सतर्क भएर चलाउनु पर्छ है गाइज। अगाडिबाट भिजिबिलिटी एकदम कम हुन्छ र आफ्नो भिजिबिलिटी पनि कम हुन्छ। सो एकदम ध्यानपूर्वक हिँड्नुपर्छ गाइज, नभए जे पनि हुनसक्छ। चौकी भन्ज्याङ जाने माथि रहेछ, त्यही भएर यस्तो भिजिबिलिटी नभएको ठाउँमा चाहिँ एकदम स्लोली आनन्दपूर्वक जानु होला गाइज होइन। आहा, चिसो हो चिसो हावामा, मैले भने नि गाइज हो यस्तो हुन्छ गाइज। त्यही भएर आफूले एकदम होस गरेर आउनुपर्ने हुन्छ। एकदम स्पिडमा आयो भए अहिले मेरो अनकन्ट्रोल हुन्थ्यो गाइज, ब्रेकले धानिँदैन थियो। अब यस्तो सेतोमा चाहिँ तपाईँको देखिँदैन क्या। अगाडिको हेर्नु न, अगाडि बाइक गइरहेछ, भिजिबिलिटी एकदम कम, लो नै लो छ क्या। ल गाइज, पिच चाहिँ यहाँसम्म मात्र रहेछ है। यहाँबाट त अफरोड फेरि सुरु नै भयो।
अभी मजा आएगा ना भिड़ो।
जस यता पनि बन्ने काम त भइरहेछ गाइज, अब यो पनि सायद चाँडै बन्छ होला। फेरि यही यस्तो गाह्रो टाइममा चाहिँ ब्रेकले साथ छोडिदियो गाइज है। मलाई चाहिँ फेरि यस्तो छेउछाउ जानै डर लाग्छ गाइज, बरु हिलो होस्, हिलोकै बाटो जान्छु गाइज। त्यस्तो हिलो बच्नलाई छेउछाउ चाहिँ गइँदैन गाइज। छाप भन्ज्याङ भन्ने ठाउँ रहेछ गाइज। छाप भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ अफरोड सुरु हुने रहेछ गाइज। अब यहाँबाट चाहिँ बाटो राम्रै छ जस्तो छ गाइज है। जस आफ्नो पछाडिको पार्टनर बलियो नडराउने भयो भने त जस्तो सुकै बाटो नै कुदाइन्छ गाइज, जस्तो सुकै पनि। ब्रेक छैन पछाडिको गाइज, त्यही पनि हिँड्दैछु। डर के आगे जिते। यो बाटो नि सायद चाँडै ठुलो बनाएर पिच हुन्छ होला है गाइस। ओहो रुख क्या खतरा देखिने यार। यो मौसममा हो क्या अलि मजा आउने क्या, सब चिजहरू ग्रिनेरी एकदम हरियाली नै हरियाली देख्छ क्या। अलिकति डर भनेको चाहिँ पानी पर्छ अनि बाटो हिलो हुन्छ अनि अलिक गाह्रो हुन्छ भन्ने हो, नभए त यो टाइम भनेको यो सिजन भनेको त वाउ हो क्या, वाउ। जाडो महिनामा तपाईँको एभ्री टाइम धुम्म भइहाल्छ, अनि गर्मी महिनामा त्यही धुलो उठ्छ, अनि पानी पर्ने सिजनमा अलिकति टक्कै पानी परेर धुलोहरू बसिरहेको हुन्छ, जस उड्न पाउँदैन भन्ने कुरा हो होइन गाइस। ल गाइस, हामी चाहिँ हिलो बाटोपछि मेन रोड आइपुग्यौँ। यो बाटो चाहिँ तपाईँको धुलीखेल पाँचखाल अनि जेरो किलो हुँदै आउने बाटो हो है गाइस। अनि तपाईँहरू त्यो बाटो नै आउन सक्नुहुन्छ। अब हामीलाई चाहिँ यो जर्सिनपोवाको बाटो सजिलो भएको कारणले गर्दा चाहिँ हामी त्यो बाटो आएको। जुन धुलीखेलको बाटो आउँदा चाहिँ हामीलाई तल खामा भन्ने ठाउँमा चाहिँ अलिकति अफरोड भएको कारणले गर्दा चाहिँ यो बाटो आएको हो। अब तपाईँहरूलाई त्यताकै बाटो सजिलो लाग्छ भने त्यताबाट आउँदा नि मिल्यो, माथि कुन्ता बेसी नगरकोट हुँदै आउन पनि मिल्यो गाइस। अब यहाँबाट चाहिँ बाटो पिचै पिच हो मेलम्ची बजारसम्म नै। मेलम्ची बजार पछाडि चाहिँ कस्तो छ म देखाउने छु नै गाइस। हामी चाहिँ अहिले मेलम्ची पनि आइपुग्यौँ है। बाटो चाहिँ फराकिलो सफा अनि मजाको छ।
त्यस्तो गाडीहरू त्यति साह्रो गुडेको छैन आज, अब बिहानको समय भएर होला। मेलम्ची बजारलाई धेरै माया छ है गाइस, धेरै माया। को कसले हेर्नु भएको छ मेलम्चीमा बजारलाई धेरै धेरै माया मेरो तर्फबाट। अनि यतातिर तपाईँहरूलाई अब बाइक बिग्रियो, अब पेट्रोल सिद्धियो भने पेट्रोल पम्पदेखि बाइक वर्कसपदेखि सबै छ, त्यही भएर त्यस्तो डराउनु पर्दैन। होटेलदेखि रेस्टुरेन्टहरू सबै पाउँछ बस्नलाई। मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि मेरोबाट धेरै धेरै माया मेलम्ची बजार। जस एकचोटि चाहिँ अलि नराम्रै भएको थियो, यहाँनिर तपाईँको पानी लगभग आधीसम्म आइसकेको थियो। जस यो ठाउँमा कुनै समय कुनै घडी नराम्रो भएको थियो भने अहिले त्यो नराम्रो सबैजनाले बिर्सिएर है राम्रो हुँदै गएको छ, अझै राम्रो हुँदै जाओस्। अब चाहिँ हामी एकछिन अब खाजा नास्ता गर्छौँ गाइस, अनि त्यस पछाडि फेरि हाम्रो यात्रालाई अघि बढाउँछौँ। खाजा नास्ता गर्नलाई चाहिँ यहाँ तल एउटा दाइको होटेल, जहिले म त्यहाँ आएर खाने गर्थेँ, त्यही होटेलमा बसेर आज खाजा नास्ता के हुन्छ गर्छौँ, अनि त्यस पछाडि यात्रा अघि बढाउँछ गाइस। अब यताबाट बाटो चाहिँ कस्तो छ मलाई थाहा छैन है, मैले खाने होटेल चाहिँ यही हो, त्यही भएर ओर्लिन्छौँ, खाजा खान्छौँ अनि त्यस पछाडि जान्छौँ है त गाइस। सन्चै हुन्छ, हामी खाजा खाएर फेरि खाना खान आउँछौँ। चिया बनाइदिनु, कालो चिया, चना तताइदिनु।
ल गाइज, हामी चाहिँ अब खाजा खान लाग्यो मेलम्चीमा है। अनि खाजा चाहिँ लगभग कति 9:45-50 भयो होला, लगभग 10 बज्न लाग्यो भनौँ खाजा खाने टाइममा चाहिँ। अब खाजा चाहिँ खाइसकेपछि अब माथि गुफा डाँडा जान्छौँ। गुफा डाँडा घुमेर आइसकेपछि अनि खाना खाने प्लान गरेका छौँ। अब के हुन्छ तपाईँहरूलाई देखाउने छु। अनि खाजा चाहिँ हाम्रो झोल तरकारी, चना आलु अनि लेमन टी गाइस, त्यही नै हो। अलिकति गाह्रो होला जस्तो भइरहेछ। अब मेडिकलमा गएर चाहिँ जीवनजल किनेर जीवनजल खान्छु। अलिकति एनर्जी लस भएको जस्तो भइरहेछ अनि आँखामा धुलो बसेर अलिक गाह्रो भइरहेछ गाइस। त्यही हो, यो चाहिँ मेलम्ची बजारमा हो गाइस।
र साथीहरू, म चाहिँ एकछिन मेडिकल जान लाग्यो, अलिकति पेट दुखिरहेछ क्या, अनि डाइरिया होला जस्तो भइरहेछ गाइस। अनि त्यही भएर मेडिकल गएर जीवनजल किन्छु है। अनि अब त्यो मेडिकल चाहिँ बन्द रहेछ गाइस, बन्द रहेछ मेडिकलै, अलि माथि होला गाइस यार। अनि यो चाहिँ मेलम्ची बजार हो गाइस। यहीँबाट हामी लगभग गुफा डाँडातर्फ लाग्छौँ। जस बस पनि लाग्दो रहेछ है यसरी। यता चाहिँ अलिक गर्मी छ गाइस, अलिक गर्मी नै रहेछ। अहिले माथि चाहिँ चिसो भइरहेको थियो। एकचोटि पानी त यहीँसम्म आएको थियो गाइस यार। खोइ मेडिकलै देख्दैन गाइस यार यहाँ त। कहाँ होला? ल गाइस, म मेडिकल खोज्छु है। अनि मेडिकल खोजेर जीवनजल किन्छु अनि त्यसरी फेरि भेट्छु है त गाइस। मेडिकल यहाँ रहेछ, मेडिकल चाहिँ अब जीवनजल किन्छु अनि जान्छु है त गाइस। ल साथीहरू, जीवनजल पनि किनेँ है। अनि त्यहाँ दाइहरूसँग कुरा गरेँ। यहाँबाट चाहिँ लगभग गुफा डाँडा 15देखि 16 किलोमिटर छ अरे। अनि 2-3 किलोमिटर चाहिँ अलिकति गाह्रो अप्ठ्यारो छ अरे। जस बनाउने काम भइरहेछ अरे गाइस है। अब हेरौँ बाटो कस्तो छ, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। जस गाह्रो रहेछ भने बिस्तारै जान्छ, अब सजिलो रहेछ भने त सजिलो भइहाल्यो गाइस। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ लोकल बस पनि लाग्छ मजासँगले। अब गाडी वहीँसम्म चाहिँ जाँदैन होला सायद, अब मलाई पनि खासै थाहा भएन गाइस। जस मेलम्चीसम्म आउनलाई चाहिँ बस मजाले पाउँछ। अनि यताबाट सिधै गयो भने चाहिँ आमा एङ्ग्रीतर्फ जान्छ। हामी यता तलतिर लागेर अनि अहिले खाजा खाएको ठाउँबाट चाहिँ अब लाग्छौँ आगो गाइस, आगो जानुपर्छ, आगो हेर्दै गर्नु होला है त।
साथीहरू, मैले चाहिँ यहीँ खाजा खाएको। यहाँको त्यो अङ्कल आन्टी चाहिँ एकदम राम्रो हुनुहुन्छ, त्यही भएर अब निस्किन्छ गाइस।
ल साथीहरू, हामी चाहिँ मेलम्ची बजारबाट यो इन्द्रावती खोला तरेर हाम्रो यात्रालाई अगाडि सार्दैछौँ गाइस। बाटो चाहिँ अब है भनिहालेँ तपाईँहरूलाई, अफरोडै छ अरे। अब हेरौँ कस्तो छ के छ।
पिच छ त। हो ठ्याक्कै सिमलको बोटबाट हामी मासतिर लाग्छौँ गाइज है। अब यहाँ फर्स्ट फर्स्टमा त अलिअलि ढलन सलन भइहाल्छ गाइज। ल हेर नाङ्गो तार कति नजिक यार, नाङ्गो तार कति नजिक के। आया आया मेरो मुटु, बाटो चाहिँ कडाइ छ है गाइज। मजा आयो मजा आयो। बुबा यो गुफा डाँडा जाने कता हो?
हजुर, गुफा जाँडो यहाँबाट जाने यस्तो, उयो माथि गएपछि यता नजाने यता जाने, उयो डिला निस्किन्छ।
गुफा डाँडा। हजुर हजुर हजुर
अनि यहाँबाट गएर पल्लो डिला निस्किन्छ, त्यहाँबाट अलिकति तेर्सो गएपछि पल्लो खोल्सो नकट्ने, यता तल्लो बायाँ नलाग्ने माथिल्लो बायाँ रोड लाग्ने है।
हजुर।
उता गयो भने फेरि यता नहरपुर पुगिन्छ। अनि यस्तो लाग्न साथ तल्लो होइन माथिल्लो लागेपछि अनि माथि।
ए हस् बुवा। गाइज यता चाहिँ मकै फलेर ए टिपी नै सकिनु भएछ है। ज्यामिरे स्वास्थ्य चौकी रे गाइज है, यो ठाउँको नाम चाहिँ ज्यामिरे रहेछ। जस यताको घरहरू चाहिँ देख्दा क्या हुन्छ नि आफ्नो गाउँ ठाउँको याद आइदिने क्या। वाउ, मलाई चाहिँ लास्ट मनपर्छ गाइज यस्तो घरहरू, अति नै दामी लाग्छ। किनकि फिलिङ चाहिँ अर्कै आउँछ क्या, अब त्यस्तै घरमा जन्मेर हुर्किएर होला है। जस तल मेलम्चीदेखि चाहिँ ठाडै उकालो उकालो रहेछ गाइस, उकालै उकालो उकालै उकालो। तर मजाको सिन देखिने क्या यहाँबाट चाहिँ, खुल्ला मौसम। आहा, मलाई सबभन्दा डर लाग्ने क्या यो रातो माटो, यस्तो चिप्लिन्छ यार। आमामामा बाटै झुक्यो साथीहरू। अब दाइ यो गुफा डाँडा जाने कता हो? ए ए हस्, उहाँ दाईहरू पनि गुफा डाँडाकै रहेछ गाइस, उहाँहरूकै पछि पछि जाने।
हामी नि गुफा।
यस्तो सोइलिङ गरेको बाटोमा चाहिँ अति गाह्रो हुने गाइस यार। आमा मुटु कलेजो फेफडो आन्द्रा भुँडी सबै हल्लिँदो रहेछ गाइस। हट। ल साथीहरू यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ जस्तो छ है, बिस्तारै जाउँ। अघि चाहिँ तातेर आएको थिएँ र चढाइदिएको थिएँ। ल गाइस बाइक चाहिँ फस्यो है, अब घाँडो हुने भयो। जय शम्भो, जय शम्भो।
जस्तो मान्छे।
अघि ओर्लिनै पऱ्यो। ल गाइस बाटो चाहिँ खासै अप्ठ्यारो थिएन, यहाँ चाहिँ अलिकति हिलो भएर गाह्रो भयो गाइस है। त्यस्तो केही छैन, गाह्रोमै हो मजा।
क्या दामी हरियाली गाइज यार। आहा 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 आ आयो हामी आयो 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 आयो। ल साथीहरू फाइनली हामी चाहिँ गुफा डाँडा पनि आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ गुफा डाँडा या हो। ल साथीहरू हामी चाहिँ फाइनली गुफा डाँडा पनि आइपुग्यौँ है। बाटो देखिहाल्नुभयो, अब त्यति साह्रो अब अलिकति बाटो चाहिँ त्यस्तै हो होइन, जस मजा आयो बाइक चलाउन चाहिँ। ल बाइकको हालत देखिहाल्नुभयो। ए गुफा डाँडा जलवायु प्रवेशद्वार मेलम्ची 9 सिन्धुपाल्चोक मा चाहिँ हामी प्रवेश गर्दैछौँ। कस्तो मजाको सिन छ यहाँ चाहिँ। जस अहिले चाहिँ तपाईँको यो कुहिरो लागेर चाहिँ हिमालहरू नदेखिएको हो, नभए हिमालहरूको रेन्ज बवाल देखिन्छ भन्दै हुन्थ्यो दाइहरूले। लगभग पानी चाहिँ नपर्दै हुन्छ है, पानी पऱ्यो भने चाहिँ किनकि त्यो अलिकतिको त्यो जुन हिलो बाटो छ नि त्यसमा गाह्रो हुनसक्छ। वाह यार कस्तो दामी देखिने क्या यो ठाउँ त, कति सुन्दर सुन्दरताले भरिएको हाम्रो देश। I love यार। हेलो अब मासतिर गएर अझै भिडियो देखाउँछु है त। र साथीहरू म चाहिँ गुफा डाँडामा रमाइलोसँगले घुम्दै फोटोसोटो खिच्दै गरिरहेको छु है। तपाईँहरू पनि एकचोटि आउँदा हुन्छ, यस्तो राम्रो छ क्या, हरियाली नै हरियाली। अब चाहिँ म तपाईँहरूलाई छोटो मिठो ड्रोन सट देखाउन कोसिस गर्नेछु, हेर्नु है त।
The root, the root.
ल गाइस तपाईँहरूले देखिहाल्नुभयो ड्रोन सट कस्तो लाग्यो। मैले सकेसम्म राम्रो भिडियो खिच्न कोसिस गरेको छु। जस अब बाटो त त्यस्तै नै छ। अब चाहिँ लगभग 12:30 भइसक्यो, अब लाग्नुपर्छ काठमाडौँतिर, किनकि फेरि अब पानी पऱ्यो भने बाटो अलि हिलो छ, अलि गाह्रो हुनसक्छ। सो गाइस अब लाग्छौँ, अब अलिकति तल बाटोतिर भेट्नेछौँ। भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनु है त गाइस। सकेसम्म घुम्न चाहिँ आउनु होला है, गुफा डाँडा अति नै बेस्ट छ। ल ल साथीहरू हामी चाहिँ गुफा डाँडाबाट निस्क्यौँ है। ह्यान्डल पनि घुम्छ, ह्यान्डल पनि घुम्छ यस्तो गर्दाखेरि हो रहेछ यार। कसरी बनाएको यो? खै एकचोटि घुमाउनु हो रहेछ ऊ। वाउ, कहाँ बस्छौ, कहाँ बस्छौ? हो खाना खायो? अनि यहाँबाट अब मेलम्ची कति टाढा? तिमी गएको छैन काठमाडौँ गएको? अनि कहाँ जानु अहिले गाडी लिएर? अनि टिप गऱ्यो? मान्छे बोक्नु पर्दैन अनि पैसै उठ्दैन नि यार। गएँ ल टाटा। नाम के हो तिम्रो? आइते सिंह। गाइस मेरो आइते सिंह भाइ चाहिँ लास्ट ह्यान्डसम रहेछ है। भाइको गाडीमा चाहिँ आएर चढिदिनु होला है। अनि भाडा चाहिँ सस्तो छ, लगभग 1000 रुपियाँ है एउटा सिटको। ल गएँ आइते सिंह भाइ, भोलि पर्सि गाडी लियो भने नि आइते सिंह यातायात राख ल। ल टाटा गएँ। फेरि चुनालाई बाइकको आइल लिक भयो, तनाव जुला तनाव जुला गाइज यार। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट आइल लिक भयो। अब यसमा चाहिँ हामी टालो कोचेर
आयल रोक्ने कोसिस गर्नेछ है त गाइस। धेरै मैले चाहिँ घाँस हालेर जुगाड गरेको छु, किनकि आयल नचुयोस् भनेर। आयल चुहेर टायरमा पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, त्यही भएर जुगाड गरेको छु गाइस। अब लगभग काठमाडौँ पुगेर भोलितिर बनाउनु पर्ला। बाइक पुरानो भइसक्यो, कलर सबै फैलिसक्यो, माया लाग्छ बिचरा, लास्टै साथ दिएछ गाइस। अनि यो चाहिँ मैले धेरै मन्दिरहरू गएको थिएँ नि त, अनि त्यहाँको हो गाइस। अहिलेसम्म यहाँ चाहिँ किनेदेखिको हो गाइस यो।
मलाई पनि देऊ न, देऊ न। कहाँ हो घर? हाँसेको दुईजना दिदीबहिनी हो, दुइटै बहिनी राम्री रहेछन्। के नाम हो? नाम नि भन्दैन गाइस। खोइ मलाई पनि दिनु न एउटा। गएँ ल, दिएन बहिनीहरूले। टाटा बाई।
हेर्न सक्नुहुन्छ यो चाहिँ प्योर वाटर गाइस, यस्तो दामी हुन्छ नि यो पानी वाटर। फ्रिजको पानी फ्लप हो गाइस यार, यस्तो दामी क्या, चिसो क्या। यसलाई चाहिँ मुहानको पानी भन्छ गाइस। गाउँघरतिर चाहिँ यसरी पानी फालाफाल हुन्छ यार। यत्तिको फ्रेस वाटर खान पायो भने त म कहिले रोगै लाग्दैन होला। अब मुखसुख धुन्छ गाइस, जति पानी हाले पनि मजा आउने कि। बवाल मजा आयो गाइस, बवाल।
ल साथीहरू, फाइनली हामी चाहिँ मेलम्चीतर्फ आइपुग्यौँ है। ल रमाइलो भयो, बाटो त्यस्तो साह्रो गाह्रो पनि छैन। बाइक लास्टै हिलो भएको छ, अब सकेसम्म बाइक धुन कोसिस गर्नेछु। यो चाहिँ इन्द्रावती खोला, ऊ त्यो बस पल्टेर बस्यो हो कि त्यस्तै हो त्यो।
गाइस डेन्जर पारामा गाडी खसेर रहेछ यार उ त्यहाँ तल बाबा यार। छ्या, फेरि बाटो यस्तो छ, बाटो कहिले नबनाइदिने। यहाँबाट देखिँदो रहेछ गाइस बाटो। यहाँ हेर्नु न, बाटोको हालत यस्तो छ, यहाँबाट आइरहेको रहेछ गाडी। अब यसरी आउँदाखेरि बिचरा गाडी पो तल छ, कस्तो नराम्रो घटना घट्यो यार। छ्या आमा नि, यहाँबाट खसेर रहेछ गाइस। ल जे जस्तो भयो नि, मान्छेलाई केही क्षति नहोस्, भगवान्ले रक्षा गरून् उहाँलाई, उहाँहरूको चाँडै उपचार होस्। गाडी भनेको त बनाउला नि होइन। नरमाइलो लाग्छ क्या गाइस, बाटो यस्तो छ, बाटो कहिले नबन्ने भइहाल्यो। बाटो राम्रो भए पो एक्सिडेन्ट कम हुन्थ्यो। उता नै परेछ गाइस यार।
साथीहरू यहाँ चाहिँ अति नै खतरा गर्मी छ यार, कसम भने खाजा खाउँ भने यो गर्मीले गर्दा केही खानै मन लागेन क्या।
आज चाहिँ मैले मेलम्चीमा अर्ग्यानिक खाजा खाँदैछु है। यहाँको दही अनि केरा हाम्रो दिदीले जस मायासँगले खाजा दिनुभएको छ। अब खाजा खान्छौँ अनि त्यसरी काठमाडौँतिर लाग्छौँ। अनि भिडियोहरू चेक गर्दैछु गाइस, कस्तो छ के छ भनेर। यहाँ हाम्रो दिदीले खाजा दिँदै हुन्छ।
Thank you. यो चाहिँ मैले भाँडा ल्याएर राखेँ।
ल साथीहरू, हामीले चाहिँ खाजा खायौँ। दिदीले जस मिठो खाजा खानिदिनु भयो, हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद है।
तपाईँको भ्लग हेर्छु म।
अनि दिदीकोमा चाहिँ दही मिठो पाउँछ, हाम्रो भाइले नि राम्रो, भाइ नि मेरो सब्सक्राइबर रे आजबाट। ल दिदी धेरै धेरै धन्यवाद है, अर्को पालि आउँदा फेरि खाजा खान आउँछु। उता बहिनीले नि आयो भन्दैछ। हाम्रो दिदीको पसल चाहिँ ठ्याक्कै यहाँबाट बस पनि लाग्छ, बस लागेको ठ्याक्कै अगाडि छ है यो दिदीको पसल। यहाँ चाहिँ दही मिठो अनि केरा पनि राम्रो पाउनु बेच्नुहुन्छ है। ल गाइस तपाईँहरू पनि आउनु, दही र केरा अनि चिउरा खाएर जानु है त गाइस। बाई।
हँ? अनि यो बस त काठमाडौँ जाने होइन?
एक्लै बेसी हुँदै काठमाडौँ जाने होला नि त।
ए माथि एक्लै बेसी झर्ने। ल
ल बाटोमा भेटौँला भन्नु न।
बाटोमा भेटौँला यसो। ल मेरो ह्यान्डसम भाइ चाहिँ लास्ट सिटमा बसेको छ, गर्लफ्रेन्ड छैन? अनि गर्लफ्रेन्ड लिएर आउनुपर्छ नि त, अनि लास्ट सिटमा टक्क अँगालो मारेर गफ गर्दै। अब हाम्रो गर्लफ्रेन्डलाई अँगालो माऱ्यो भने बाइक चलाउनु पर्छ, त्यही भएर सिट खाली छ भने भन, म नि बाइकमै जानु पर्ला। त्यतिमै आधी बाटोमा झर्ने रहेछ। अनि यता किन घुम्न? गर्लफ्रेन्ड भेट्न? ए ल टाटा, भ्लगमा आउँछ है, राम्रोसँगले जाऊ। यसो काठमाडौँतिर आयो भने घुम्न आऊ, बौद्धतिर, म त्यतै हिँड्छु। ल ल साथीहरू, हामी चाहिँ हिँड्यौँ है मेलम्चीबाट। अब दिदीले मिठो दही चिउरा खानिदिइहाल्नु भयो, अलिकति भयो नि शीतल भयो। अब मलाई खासै आज चाहिँ त्यो चिल्लो पिरो खानै मन थिएन क्या गाइस, त्यही भएर चाहिँ नर्मल खाजा खाएर हामी हिँड्यौँ गाइस। अब फेरि अर्को भ्लगमा आउँछ है त गाइस, कुनै दिन कुनै समय कुनै टाइम हो क्या गाइस। यहाँ चाहिँ चौकी छ, सो बिस्तारै जानुपर्छ गाइस। ल खुसी लाग्छ जे होस्, बाटोमा कोही भेट्दा कोही बोल्दाखेरि खुसी लाग्ने क्या गाइस। चेक चेक, जस बाटो चाहिँ अफरोडै छ गाइस। बिहान आउँदा चाहिँ त्यो अलिकति चिसोले गर्दा अलि हिलो थियो, अहिले चाहिँ अब घामले सुकाएर अलि फुस्रो भइसकेको छ, धुलो उड्ने भइसकेको छ गाइस। हेर्नु न आम्मा कत्रो ढुङ्गा यार यो त, ओरे दादा। ल गाइस आजलाई यति नै, अब फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, अब पुरानै हुन्छ भने लाइक सेयर गर्न नभुलिदिनु होला। अर्को पालि नयाँ ठाउँ नयाँ गाउँ लिएर आउने नै छु। त्यतिन्जेलको लागि bye bye, take care, love you guys, Jay Nepal.